समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, तपाईहरुले हेरिरहनु भएको थियो कालेबुङ टेलिभिजन। म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनेन्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा gold loan.
Webel Computer Training Center, Doctor Malik Nursing Home नजिक, 10 माइल, कालेबुङ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong. Balaji Electricals, Rishi Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
राज्यमा आगामी 23, 25 अनि 29 जुलाईको दिन पूर्ण लकडाउन हुने पश्चिम बङ्गालका गृह सचिवको घोषणा। साथै कन्टेनमेन्ट जोनहरूमा पनि 31 जुलाईसम्म हुने लकडाउन। कोरोनाको कहर अहिले धेरै बढेको कारण पहाडमा पनि पूर्ण लकडाउन जरुरी रहेको गोजमुमो अध्यक्ष विनय तामाङको भनाइ। दार्जिलिङका विधायक निरज जिम्बाको बयानको गोजमुमो अध्यक्ष विनय तामाङले गरे खण्डन। विधायक निरज जिम्बा उमेरले सानो अनि राजनीतिमा अपरिपक्व भएको कारणले यस्तो बोली पठाएको तामाङको भनाइ। यस वर्षको शहीद दिवस कार्यक्रम सामान्य रूपमा पालन गरिने गोजमुमो कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन बी खनालको जानकारी। विधायक निरज जिम्बाले सिक्किमे जनताबारे दिएको बयान दुःखपूर्ण र दुर्भाग्यपूर्ण रहेको प्रवक्ता भुवन बी खनालको भनाइ। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङले जनायो कालेबुङका पत्रकारहरूलाई कोभिड वारियरको रूपमा सम्मान। 40 नम्बर समष्टि अन्तर्गत सम्पूर्ण आशाकर्मीहरूलाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा पेदोङमा सभा सम्पन्न। अनि विभिन्न ग्राम सांसदहरूको योजनाबारे जानकारी लिन हिल टिएमसी अध्यक्ष एलबी राई पुगे मिरिक पञ्चायत कार्यालय। राज्यमा कोरोनाको संक्रमण बढिरहेको कुरालाई ध्यानमा अब समाचार विस्तारमा। राज्यमा कोरोनाको संक्रमण बढिरहेको कुरालाई ध्यानमा राखेर पश्चिम बङ्गालका गृह सचिवले आज राज्यमा हरेक हप्ताको 2 दिन लकडाउन गर्ने घोषणा गरेका छन्। उनले उक्त लकडाउन यस हप्तादेखि नै सुरु गरिने जानकारी दिँदै आगामी 23 जुलाई, 25 जुलाई अनि 29 जुलाई 2020 का दिन पूर्ण लकडाउन हुने बताएका छन्। साथै कन्टेनमेन्ट जोनहरूमा पनि 31 जुलाईसम्म लकडाउन गर्ने घोषणा गरिएको छ। कोरोनाको कहर अहिले धेरै बढेको कारण पहाडमा पनि पूर्ण लकडाउन जरुरी रहेको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले आज पत्रकार सम्मेलन मार्फत मन्तव्य अघि राखेका छन्।
कोरोनाको संक्रमण फेरि लगातार बढिरहेको छ, तर मान्छेकोमा त्यो जुन चाहिँ सन्तास थियो पहिलाको, त्यो चाहिँ घट्दै गइरहेको देखिन्छ। बजारमा भिडहरू फेरि लगातार बढिरहेको छ है। यस्तो अवस्थामा पार्टीबाट के सोच्नु भएको छ त्यसलाई अगाडि?
विशेष गरेर अब जिटिएको तर्फबाट हिजो पनि प्रशासनिक बैठक भयो। अनि तपाईँहरूलाई थाहा पनि भएको हो, विदितै भयो कि त्रिवेणीको कोभिड-19 हस्पिटल फुल फ्लेजेडमा लेभल 4 सम्ममा अर्डर आएकोले गर्दाखेरि त्यहाँनिर हिजो प्रशासनिक बैठक पनि भएको थियो र हामीले तत्पर छौँ। र अहिले घडी जुन पहाडमा चाहे कालिम्पोङ जिल्ला होस् या दार्जिलिङ जिल्ला होस्, यो सङ्क्रमणको जुन गति छ त्यो तीव्र भएर गइरहेको छ। र पहिला एकजनालाई पोजिटिभ लाग्दा धेरै हौहल्ला हुन्थ्यो, तर अहिले दिनहुँ 9 जना, 10 जना, 13 जना दार्जिलिङ पहाडबाट गइरहेको छ, कालिम्पोङ भएर होस् या दार्जिलिङ भएर होस् या खरसाङ मिरिकबाट। तर मानिसमा यो कुरोले भय नभएको, भयभीत नभएको हामी पाइरहेको छौँ। र हिजो कालिम्पोङमा जुन पाँचवटा जग्गामा कन्टेनमेन्ट जोन डिक्लेयर गरिएको छ, सम्भवतः दार्जिलिङ जिल्लामा पनि भोलि या पर्सिदेखि या कतिवटा जग्गामा कन्टेनमेन्ट जोन सुरु हुन्छ होला। र म यही भन्न चाहन्छु, अहिले यो घडी यो कोरोना भाइरस कोभिड-19 अस्तिसम्म जुन प्रकारको ट्राभल हिस्ट्रीको कुरा हुँदै थियो कि बाहिरबाट आउनेले यो भएर उहाँको ट्राभल हिस्ट्री के थियो, तर अहिले चाहिँ यसलाई चाहिँ कम्युनिटी ट्रान्सफर भइरहेको छ। र यो कम्युनिटी ट्रान्सफर जब भइसकेपछि चाहिँ यो एउटा भयानक स्थिति जन्मिनु सक्छ। बेसक अहिले भगवानको कृपाले, देवी देउरालीको कृपाले हामी पहाडको सन्तानमा मृत्युको सङ्ख्या कम भइरहेको छ। केवल अस्ति एउटा फेरि गोरुबथान भयो, त्यो पश्चात भएको छैन। हामी चाहन्छौँ त्यो मृत्युहरू नहोस्।
तर भोलि कहीँ कतै गएर मृत्युको सङ्ख्यामा पनि वृद्धि भयो भने यसले धेरै क्षति पुर्याएर जान्छ। अनि आज म तपाईँहरूको माध्यमबाट, सञ्चार माध्यमबाट यो भन्न चाहन्छु कि सम्पूर्ण पहाडवासीलाई जुन सरकारले दिएको दिशानिर्देश छ, जो स्वास्थ्य विभागले दिएको दिशानिर्देश छ, त्यसलाई पालन गरिदिनुहोस्। अनि कुनै काम बिना काम बजार नआइदिनुहोस्। अनि एउटा सोसियल डिस्टेन्सिङ भन्ने राखिदिनुहोस्। र आज हेर्नुहोस्, तपाईँले पश्चिम बङ्गालको मात्रै कुरा गर्नुभयो भने हिजो 24 घन्टाभित्रमा जुन मात्रा बढेको छ त्यसमा 9 जना त नर्थ बेङ्गालबाट मृत्यु भएको छ। त्यसले गर्दाखेरि यो मात्रा एकदम बढेर जाँदैछ। म चाहन्छु हामी पार्टीकोबाट हामी हरसम्भव जनतालाई दिनुपर्ने सहयोग हामी दिएका हुन्छौँ। अनि जिटिएको तर्फबाट पनि अनित थापाज्यूको नेतृत्वमा जुन पहल भइरहेको छ त्यसलाई पनि हामी सहयोग पुऱ्याउँ। साथसाथै District Administration Kalimpong, District Administration Darjeeling, SP Kalimpong, SP Darjeeling, स्वास्थ्य विभाग, सिएमओस, एसएमओस, जस पनि स्वास्थ्य विभागहरूले गरिरहेको कामप्रति तपाईँहरूले सहयोग पुऱ्याइदियो भने कहीँ कतै यो कम्युनिटी ट्रान्सफरबाट धेरै कम मात्रामा हाम्रोमा केस आउँछ होला र यही हामी अनुरोध गर्न चाहन्छौँ। र गाडी घोडा पनि कम चलाइदिए अति उत्तम हुन्छ। र मेरो चाहिँ सुझाव सरकारलाई अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई यो छ कि पहाड पनि कम्प्लिट लकडाउनमा जानुपर्छ, किनभने आजदेखि सुकुना कम्प्लिट लकडाउनमा छ, मिरिक पनि लकडाउनमा बसिरहेको छ। र मैले अस्ति कालिम्पोङको भिजिटमा मेरो दौडामा पनि देखेँ, कालिम्पोङमा एकदमै ज्यादा मात्रामा मानिसको घुइरो लागिरहेको छ। त्यो चाहिँ उचित होइन। र त्यसले गर्दाखेरि आफ्नो आवश्यक सामग्री किन्नको निम्ति बजारपाट गर्नुपर्छ, तर बजारपाट गरिसकिसकेर पनि फर्किनु पनि पर्छ, किनभने म त त्यहाँ त बात मारेकोहरू पनि ज्यादा देखेँ। म आफै पनि पैदल यात्रा गरेँ त्यहाँनिर, हेरेँ बेलुकी, तर यो प्रकारको स्थिति त्यहाँ छ। र अहिले मैले चाहिँ एउटा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई, जिटिए एडमिनिस्ट्रेसनलाई र पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी लगायत हेल्थ डिपार्टमेन्टलाई चाहिँ मैले यो अनुरोध गरेको छु। हिजो मात्र मैले मेसेज पठाएँ राज्य सरकारलाई कि भेहिकुलर जुन चाहिँ मुभमेन्ट छ त्यसमा पनि स्ट्रिक्ट हुनुपर्छ, किनभने आज हेर्नुहोस् रेड जोन सिलगढी भइसकेपछि हाम्रो गाडी सिलगढी गइरहेको छ, सिलगढीबाट पनि आइरहेको छ, त्यसलाई कुनै प्रकारको उयो भइरहेको छैन। त्यसले गर्दाखेरि आज तपाईँहरूको मार्फत यो पनि भन्न चाहन्छु, मेडिकल रिप्रेजेन्टेटिभहरू जो प्रत्येक फार्मेसीमा आउँछ, डक्टरलाई भेट्छ, सिलगढीबाट आउँदैछ या जलपाइगुडीबाट आउँदैछ, उनीहरू रेड जोनबाट आउँदैछ र उनीहरूलाई पनि चेक हुनुपर्छ, उनीहरू पनि अहिले नआइदियोस् र अहिले घडी यो कुरोहरूमा सरकारले पनि ध्यान दियोस् भनेर मैले सरकारलाई यी कुराहरू चाहिँ हिजो उल्लेखित गरेर मैले पत्र पठाएको छु। सन्देश दिन चाहन्छु कि हामी मानिस भएर, मनुष्य भएर कतिवटा कुरोमा अहम या घमण्ड गर्नु हुँदैन र त्यो चिजहरू चाहिँ म त उहाँलाई बताइदिइरहेको छु। कसैले पनि रूपको घमण्ड नगर्नु, कसैले पनि पावरको, शक्तिको घमण्ड गर्नु हुँदैन, कसैले पनि पैसाको घमण्ड गर्नु भएन, कसैले पनि बलको घमण्ड गर्नु भएन। यो सबै क्षणिक चिजहरू हुन्। आज मेरोमा रूप छ, भोलि म चौरी पर्न सक्छु। आज मेरोमा पैसा छ, भोलि सकिन सक्छ। आज मेरोमा पावर छ, शक्ति छ, भोलि मेरो सकिन सक्छ। त्यसले गर्दाखेरि यो क्षणिक विषयहरूमा अहमता बोकेर यसरी अगाडि जानु आफूलाई नै हानिकारक हुन्छ। त्यसले गर्दाखेरि हामीले कहिले पनि यो प्रकारले राख्नु हुँदैन। हो, आज सरकारले नगर्दाखेरि या एक राजनीतिक दलको नेतृत्वले सरकारमा बस्दाखेरि केही गरेको छैन भने त्यसमा टिका टिप्पणी गर्दा केही पनि हुँदैन, तर जनतामाथि यसरी सोझै असर पर्ने कुराहरू राख्दाखेरि जनतालाई गरेर म चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, पुनः दोहोऱ्याउन चाहन्छु, पेश गोलेज्यू, डाक्टर पवन कुमार चामलिङज्यू, साथसाथै सम्पूर्ण सिक्किमे जनतालाई म भाइले गरेको भुलप्रति म दाजु भएर म क्षमा मागिरहेको छु, माफ मागिरहेको छु। अवश्य नै दार्जिलिङ पहाडलाई, हामीलाई, गोर्खालाई, सबैलाई तपाईँहरूले अवश्य नै क्षमा दिनुहुन्छ भन्ने आशा साँचेको छु। धन्यवाद।
दार्जिलिङका विधायक निरज जिम्बाले सिक्किमेली जनताप्रति दिएको बयानको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले खण्डन गरेका छन्। विधायक निरज जिम्बा उमेरले सानो अनि राजनीतिमा अपरिपक्व भएको कारणले यस्तो बोली पठाएको तामाङले पत्रकार सम्मेलनमा बताएका छन्।
विशेष गरेर सम्पूर्ण सिक्किमे जनता अनि नेपाली भाषी भारतीय गोर्खा सन्तानलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको नाताले एवं एक नेपाली भाषी गोर्खा सन्तानको नाताले जो हाम्रो पहाडको दार्जिलिङ विधानसभा क्षेत्रका विधायक भाइ निरज जिम्बाज्यूले जुन विवादास्पद वक्तव्य उहाँ सिक्किमे जनताको निम्ति राख्नुभयो, यसको निम्ति म उहाँको तर्फबाट पनि सम्पूर्ण पहाडवासीको तर्फबाट म एकदमै क्षमा चाहन्छु। अनि म आशा साँच्छु कि यस घडीमा मेरो अनुरोधलाई, मेरो निवेदनलाई सिक्किमे जनताले साथसाथै सिक्किम सरकारमा आसीन श्रीमान पीएस गोलेज्यू अनि उहाँका पार्टी अनि उहाँका सरकारले साथसाथै एसडिएफका अध्यक्ष डाक्टर पवन कुमार चामलिङ अनि उहाँका पार्टीका सम्पूर्ण कार्यकर्ता, समर्थक, नेतृत्व अनि सिक्किमे जनताले अवश्य स्वीकार गर्नुहुन्छ भन्ने आशा साँच्छु। र भाइ निरज जिम्बाज्यूले जुन वक्तव्य दिनुभयो, यो एकदमै हामीले यसको घोर भर्त्सना गरेका छौँ। चौतर्फै यसको भर्त्सना भइरहेको छ। र म तपाईँलाई यो भन्न चाहन्छु कि सायद भाइको कम उमेर भएकोले गर्दाखेरि अनि राजनीतिमा पनि अपरिपक्वताले गर्दा होला, एउटा इम्याच्योरिटीले गर्दा होला, सायद यो बोली पठाए। र आज भाइले गरेको भुलमाथि म एक दाजुको हैसियतले तपाईँहरूबाट सबैबाट म क्षमा चाहन्छु कि जुन प्रकारले सिक्किमे जनता अनि दार्जिलिङको जनतासँग हाम्रो नङ र मासुको सम्बन्ध रहेर आएको छ, यो यथावत रहेर जाओस्। अनि कुनै पनि समय सिक्किमलाई पर्दा दार्जिलिङ पहाडले अवश्य नै साथ दिएको हुन्छ अनि दार्जिलिङलाई पर्दा सिक्किमले पनि साथ दिनुहुन्छ भन्ने म आशा साँचेको छु। जो विगतमा तपाईँहरूले चाहे त्यो 86को आन्दोलन किन नहोस्, नेपाली भाषाको आन्दोलन किन नहोस्, साथसाथै दार्जिलिङमा प्रत्येक राजनैतिक घटनाक्रममा सिक्किमले सहयोग पुर्याएको छ, यो इतिहासमा कोरेर गएको छ। म आशा साँच्छु भविष्यमा पनि यो भएर जाओस्।
कोरोना महामारीको कारण सामाजिक दूरत्वलाई पालन गर्दै यस वर्षको शहीद दिवस कार्यक्रम सामान्य रूपमा पालन गरिने गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले जानकारी दिँदै शहीद दिवसको दिन सम्पूर्ण शहीद वेदीहरूमा ससाना कार्यक्रम गरी शहीद परिवारलाई सम्मान जनाइने बताएका छन्। साथै शहीद दिवस कमिटी संयोजक सान्डुप लामाले 11 माइलको शहीद वेदीमा कम्ती सङ्ख्यामा मानिसहरूलाई लिएर सर्वधर्म पूजा आयोजना पनि गरिने बताएका छन्।
वीरगति प्राप्त गर्ने वीर वीराङ्गनाहरूको स्मृतिमा प्रत्येक वर्ष 27 जुलाई यानि शहीद दिवस कार्यक्रम भव्य रूपमा हामीले आयोजना गर्दै आइरहेका हौँ। शहीद श्रद्धाञ्जली कार्यक्रम प्रत्येक वर्ष आयोजना गरेर शहीदहरूप्रति सम्मान जनाउने अनि शहीद परिवारका सदस्यहरूलाई पनि बोलाएर उहाँहरूलाई सम्मान गर्ने जुन एउटा कार्यक्रम आयोजना गर्दै आइरहेका थियौँ। तथापि यस वर्ष कोभिड-19को यो महासङ्क्रमणको कारण महासङ्कटको घडीमा ठुलो कार्यक्रम आयोजना गर्ने स्थिति छैन। सरकारी दिशानिर्देश अनुसार 25 जनाभन्दा धेर जमघट गराउने स्थिति नरहेको कारणले गर्दा परिस्थितिवश यसचोटि हामी ठुलो कार्यक्रम आयोजना गर्न असमर्थ छौँ। यहाँहरूलाई विदित भएको कुरो हो, कालिम्पोङमा कोरोनाको सङ्क्रमण बढ्दो छ र यो स्थितिमा सरकारी निर्देशलाई हामीले पालन गर्नै पर्छ, किनभने यो हाम्रै निम्ति सरकारले पनि एउटा गाइडलाइन बनाएको हो र यो कारणले गर्दाखेरि यस वर्ष धेरै ठुलो जमघट गरेर कार्यक्रम आयोजना गर्न नसक्ने अवस्था भएको कारणले गर्दा हामी सानो रूपमा कार्यक्रम आयोजना गर्छौँ। तथापि शहीद वेदीमा दीप प्रज्वलनको कार्यक्रम, शहीद वेदीमा जुन सर्वधर्म प्रार्थना हुन्थ्यो त्यो कार्यक्रम अवश्य नै हुनेछ। शहीदहरूप्रतिको सम्मानमा कुनै कमी हुने छैन। हामी त्यत्तिकै रूपमा, त्यत्तिकै भव्य रूपमा सम्मानको कार्यक्रम आयोजना गर्छौँ, शहीद वेदीमा सम्मान गर्नेछौँ।
विधायक निरज जिम्बाले सिक्किमे जनताबारे दिएको बयान दुःखपूर्ण र दुर्भाग्यपूर्ण रहेको गोजमुमो कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले बताएका छन्। उनले पत्रकार सम्मेलन मार्फत विधायक जिम्बाले सिक्किमेली जनता माझ माफी माग्नुपर्ने कुरा अघि राखेका छन्।
र र जुन प्रकारको यो बयानको कारण सिक्किमेली जनतामा जुन प्रकारको एउटा निराशा, जुन प्रकारको एउटा दुःख उहाँहरूलाई लागेको छ, यो हामी अनुभव गर्छौँ उहाँहरूलाई लागेको दुःख। र यो बयान जुन आएको छ, यो बयान एउटा दुःखपूर्ण बयान छ, दुर्भाग्यपूर्ण बयान छ र यसलाई चाँडै विधायक महोदयले सिक्किमेली जनतामाझ आफ्नो स्पष्टीकरण राखेर माफी माग्नुहुनेछ भनेर आशा पनि राख्दै सिक्किमसँगको सम्बन्ध, सिक्किमेली जनतासँगको सम्बन्ध, सिक्किम राज्यसँगको सम्बन्ध सधैँ हामीमाझ सुमधुर रहनेछ, प्रगाढ रहनेछ भन्ने कुराको जानकारी पनि म गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट स्पष्ट रूपमा राख्न चाहन्छु।
गोर्खा दुःख निवारक सम्मेलन कालेबुङले कालेबुङका पत्रकारहरूलाई कोभिड वारियरको रूपमा सम्मान स्वरूप सम्वर्धना जनाएको छ। सम्मेलनको प्रेक्षागृहमा सम्वर्धना कार्यक्रमको आयोजना गरी पत्रकारहरूलाई सम्मान पत्र एवं कोरोना प्रोटेक्सन किट प्रदान गरेको छ। पत्रकारहरूले कोरोना महामारीको समय जोखिम मोल्दै फिल्डमा खटेर दैनिक समाचार प्रकाश पार्दै समाजमा पुर्याएको योगदानको कदर गर्दै कालेबुङका पत्रकारहरूलाई सम्मान जनाएको हो। सम्मेलनका सभापति उदय कुमाई, उपसभापति नारायण गजमेर, सचिव आरएल त्रिखत्री, सहसचिव पीके प्रधान, कार्यकारिणी सदस्य पीबी प्रधान, युद्ध छेत्री, अनिता भूषाल, इन्दिरा शर्मा अनि कोषाध्यक्ष डाक्टर सीपी राईको बाहुलीबाट पत्रकारहरूलाई सम्वर्धना पत्र प्रदान गरिएको छ। पत्रकारहरूले निस्वार्थ समाजमा पुर्याएको योगदानको कदर गर्दै सम्मान जनाउन पाउँदा आफूहरू कृतज्ञ रहेको कुरा जीडीएनएसका सभापति उदय कुमाईले आफ्नो सम्बोधनमा राखेका छन्। कार्यक्रममा पत्रकार समूहबाट अरुण रसाइली, रतन गुरुङ, अजय अग्रवाल, नरेन्द्र तामाङ अनि सन्ध्या प्रधानले जीडीएनएसप्रति आभार प्रकट गरेका छन्।
सचेत बनाएको छ, यसमा हामी कदर गर्न सक्दैनौँ। उहाँले आफ्नो ज्यानलाई जोखिममा हालेर पनि यो के अरे ठुलो जनसेवा पुर्याएको छ। यसको कदर गर्दै आज दोस्रो सम्मेलनले जो पत्रकारहरू जो जमिनमा गएर जो काम गर्नुभएको छ र प्रसारण गर्नुभएको छ, समाचारहरू जनतामा पुर्याएको छ, उहाँहरूलाई सम्मान गर्ने हामीले आज जमर्को कसेका छौँ। 11:30 बजीको टाइम थियो, अलिकता पानीले गर्दा अलिकति ढिलाइ, म माफी चाहन्छु पक्षबाट र सोझै कार्यक्रममा हामी सोझै गएको। कालिम्पोङ टिभी श्री रतन गुरुङ पत्रकार गोर्खा हाम्रा प्रतिदिन खड्का र कार्यक्रमलाई अघि बढाइलाई जानुहोस्। म यहाँदेखि पढाउँदै जान्छु, बस्नुहोस् न यहाँनिर, म कोही फरक पर्दैन। यता आउनुहोस्। हिमालयन दर्पण, अच्छा। नरेन्द्र तामाङ, कालिम्पोङ निर्देशक, कालिम्पोङ टिभी।
सोसियल डिस्टेन्सिङ भएन नि त, हामी त।
उमेश टिभी कर्मठ रिपोर्टर। बस्नुहोस् न। पत्रकार गोर्खा च्यानल। लकडाउन टाइममा जुन प्रकारको अजय अग्रवाल आउनुहोस्।
संवादको लागि।
संवादको लागि पनि दिन्छु। आशिष अग्रवाल, उहाँलाई दिनुहोस्।
त्यसको निम्ति एउटा हामीलाई यस्तो लाग्यो कि यी वारियरहरू हुन् यिनीहरू। यिनीहरूले जब कोभिड-19मा पुरा संसारमा हाहाकार भएको बेलामा हामीलाई घरमा बस्ने, मास्क लगाउने, एकाअर्कामा दूरत्व राख्ने पर्ने, त्यस्तो समयमा बाहिर ननिस्किनु भनेको समयमा हाम्रा च्यानलका भाइ बहिनीहरू, पत्रकारहरू गौडा गौडामा गएर जहाँ सङ्क्रमण भएका छन्, जहाँ सङ्क्रमित भएका छन्, हस्पिटल भयो, कुना कुनामा गएर दिन प्रतिदिन हामीलाई समाचार दिने, हामीलाई सचेत गराउने यो कालिम्पोङमा के भइरहेछ, दार्जिलिङ कालिम्पोङ या सिलगढीमा के के भइरहेछ, त्यसको जानकारी दिनु हुँदैछ, दिनु पनि भएको। र आज यसरी तपाईहरूले निस्वार्थ हिसाबले जुन चाहिँ काम गर्नुभयो समाजको निम्ति मात्रै नभएर एउटा मानवताको हिसाबले पनि एउटा सेवा टक्राउनु भयो हामी सबैलाई, त्यसको निम्ति हामी साह्रै नै कृतज्ञ छौँ। यो प्रशंसनीय छ तपाईँहरूले जुन चाहिँ काम गर्नुभएको छ।
यी संस्थानका महान व्यक्तिहरू जसको सोचले, जसको परिकल्पनाले आज हामीले पनि यहाँ पाइलो टेक्न पाएको छौँ र अहिले हालका वर्तमानका पदाधिकारीहरू जति पनि छन् उहाँहरूले हृदयबाट सम्मेलनको तर्फबाट हामीलाई यो समयमा यसरी सोचेर हाम्रो दुःख, हाम्रो तकलिफ, हामी खटेको सबै कुरो मनमा लिएर आज हामीलाई यसरी उहाँहरूले सम्मान गर्नुभएकोमा कालेबुङको पत्रकारहरूको तर्फबाट मेरा जति पनि आज उपस्थित मेरा भाइ बहिनीहरू जति पनि छन्, जति पनि न्युज च्यानलका निर्देशक भाइ बहिनीहरू छन्, प्रिन्ट मिडियाका भाइ बहिनीहरू छन्, सबैको तर्फबाट म तपाईँहरूप्रति कृतज्ञता प्रकट गर्दछु।
अध्यक्ष, सचिव र जति पनि अन्य सदस्यहरू हुनुहुन्छ, हामी उहाँहरूलाई म अभिवादन टक्राउँदछु। र हाम्रै पत्रकार साथीहरूमा अथवा पत्रकार परिवारमा हामीभन्दा अग्रज हाम्रो अरुण दाजु, अजय दाजु, रतन दाजुहरू र सबै भाइ बहिनीहरू सबैलाई म सम्बोधन गर्दछु। र विशेष मेरो भन्नु त केही छैन, धन्यवाद दिन चाहन्छु जिडिएनएसलाई, गोर्खा दुःख निवारक सम्मेलनलाई। र यहाँले भन्नुहुँदैछ म पनि एक एक्जिक्युटिभ मेम्बर हुँ, तर मैले यो कुनै फोर्स गरेर अथवा मैले तपाईँहरूले पत्रकारलाई पनि गर्नुहोस् न भनेर उहाँहरूले गर्नुभएको होइन। उहाँले फर्स्ट त्यो कोभिड पछाडि फर्स्ट हाम्रो भेट हुँदाखेरि नै उहाँले भन्नुभएको थियो पत्रकारहरूलाई के गर्नुपर्छ, के एकदम मैले सोच बनाएको छु, तपाईँले सजेस्ट गर्नुहोस् भनेर मलाई उहाँले फर्स्ट भेटमै भन्नुभएको थियो प्रेसिडेन्टले। तर मैले त्यस्तो केही सजेस्ट गर्नु सकिनँ र पनि उहाँहरूले यो आज यो कार्यक्रम राखेर हामीलाई एउटा सम्मान जनाउनु भयो एज अ कोभिड वारियर भनेर। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अनि सबै पत्रकार साथीहरूको पक्षबाट कहीँ फेसबुकमा पत्रकारहरू कोभिड वारियर हो भनेर लेखेको पनि मैले देखेको थिएँ। र मलाई चाहिँ के लाग्छ भने कोभिड वारियर त अब जो फ्रन्ट लाइनमा जो खटिरहेको छ, कोभिड पेसेन्टसँग जो डिल गरिरहेको छ उहाँहरू होला। अनि तर अब सबैले उहाँहरूलाई पनि कोभिड वारियर, अरू जो जो अब यो खटमा खट्ने जस्तो टिचरहरूलाई समेत उहाँहरू कोभिड वारियर, सबैलाई नै कोभिड वारियरको एउटा संज्ञा उहाँहरूले दिनुभएको छ। तर मलाई चाहिँ के लाग्छ भने नि, यसो हेरेँ सबै जो जसलाई आज कोभिड वारियरको संज्ञा दिएको छ नि, त्यसमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ पत्रकारै रहेछ। किन भन्नुहोस् त, एक नम्बर त जति पनि कोभिड वारियरहरू छन् कहीँ न कहीँ सरकारी वेतन थाप्नेहरू छन्, तर पत्रकारहरूले कहिले पनि सरकारी वेतन पनि पाउँदैन, सरकारी सहुलियत पनि पाउँदैन, होइन। अनि अब जस्तो हामी हाउसको मालिकहरू हौँ भनेदेखि हामीलाई त झन् हाम्रो त केही पनि छैन, आय स्रोत केही पनि छैन, प्योर समाजसेवा हो, प्योर समाजसेवा हो। अनि हाम्रो जो अन्डरमा काम गर्नुभएको छ भाइहरू, उहाँहरूको स्यालेरी सुन्नुभयो भने अब के भन्नु तपाईँहरूलाई, मलाई लाज लाग्छ होइन, त्यस्तो अवस्था छ। अनि र पनि उहाँहरूले यो समयमा एउटा जोखिम लिएर आयो त के भन्नु, अब काम हो त्यो त गर्नु पर्थ्यो, गर्यो। तर अब मतलब मलाई चाहिँ लाग्छ जेन्युन कोभिड वारियरै भन्नुहुन्छ भने चाहिँ जेन्युन कोभिड वारियर, हामीले कसैको मतलब केही सहुलियत र कुनै वेतन नथापिकन हामीले काम गरेका हौँ। र त्यो कुरा चाहिँ जिडिएनएसले तपाईँहरूले बुझिदिनु भयो जस्तो लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि अस्ति हामी अढाई महिना 2 महिना हामी लकडाउनमा बस्यौँ। साँच्चै नै कोभिड त यहीँ घरको अगाडि छ जस्तो हामी घर अगाडि पनि निस्केनौँ होइन। तर त्यति बेला खासमा कोभिड घर अगाडि त थिएन, दिल्ली बम्बई होइन त्यहाँनिर चाहिँ चल्दै थियो। तर अहिले चाहिँ सिचुएसन के भयो, अब अहिले हामी सब निस्किँदैछौँ तर कोभिड चाहिँ घरकै अगाडि छ, उल्टा भइरहेको छ सिचुएसन, अन्त उल्टा भइरहेको छ सिचुएसन। तर म चाहिँ के भन्छु भने त्यो चाहिँ हाम्रो प्र्याक्टिस हो क्या। अब कुनै पनि म्याच खेल्नु छ भने फुटबल 15 अगस्तमा फुटबल खेल्नु छ भने त मार्चदेखि नै प्र्याक्टिस गर्नुपर्छ। त्यो एकैचोटि 15 अगस्तमै खेल्छु भने त कहाँ हुन्छ? सपोज मार्च पासै पनि 15 अगस्तमा मार्च पास खेल्नु छ भने त्यही दिन झरेर कहाँ हुन्छ, होइन? कति अगाडिदेखि सिक्छ नि मार्च पास, 3 महिना 4 महिना अगाडिदेखि। त्यस्तै हामीले कोभिड आएपछि घरको अगाडि आएपछि कसरी लड्ने भन्ने कुरा चाहिँ हामीले त्यति बेला प्र्याक्टिस गरेका छौँ र अहिले चाहिँ अब त्यसको लागू गर्नुपर्ने समय हो। खासमा टुर्नामेन्ट खेल्ने, म्याच खेल्ने समय चाहिँ अहिले हो जस्तो लाग्छ। र अहिले चाहिँ हामी घरबाट निस्किँदाखेरि के गर्नुपर्ने त्यो त अस्ति हामीले प्र्याक्टिस गरेको थियो नि, अब त्यो चाहिँ खास गर्नुपर्ने हो, त्यो चाहिँ भइरहेको छैन। त्यो चाहिँ अब हुनुपर्ने समय आएको जस्तो मलाई लाग्छ। र
एकछिन अगाडि।
धन्यवाद।
40 नम्बर समष्टिका सम्पूर्ण आशाकर्मीहरूलाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा पेदोङमा सभा सम्पन्न गरिएको छ। समष्टि सभापति कमल सुब्बाको सभापतित्वमा सम्पन्न सभामा आशाकर्मीहरूको मन्तव्य राख्दै आफूहरूले कोभिडको महामारीको समयमा काम गरे तापनि केही सहुलियत नपाएको गुनासो पोखेका थिए। यसैबीच गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशन अनुरूप आशाकर्मीहरूको समस्या समाधान हेतु एकीकृत शिशु विकासकर्मी सहकर्मी सङ्गठन नाम दिएर समष्टि स्तरीय कमिटी गठन गरिएको समष्टि अध्यक्ष कमल सुब्बाले जानकारी दिएका छन्।
आज चाहिँ जनता भवन पेदोङमा 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाको तत्वावधानमा आइसिडिएस कर्मीहरूलाई लिएर एउटा हामीले सङ्गठन बनाउने जमर्को गरेका छौँ। यो चाहिँ निर्देशन चाहिँ सेन्ट्रल कमिटी विनय तामाङज्यू अध्यक्ष अनि महासचिव अनित थापाज्यूले डिस्ट्रिक्ट कमिटीलाई निर्देशन दिनुभएको थियो। नि डिस्ट्रिक्ट कमिटीले हामी समष्टि कमिटीलाई निर्देशन दिए बापत हामीले बोलाएर यहाँ सबै आशाकर्मीहरूलाई भेला गरेर एउटा सङ्गठन बनाएका छौँ। उसको नाम चाहिँ हो एकीकृत शिशु विकास सहकर्मी सङ्गठन छ र यसमा चाहिँ 40 नम्बरभरिको आइसिडिएसका कर्मीहरूलाई लिएर हामीले एउटा सङ्गठन बनाएका छौँ र सङ्गठनमा चाहिँ प्रेसिडेन्ट चाहिँ Clara Lepcha, vice president Bimala Moktan, GS Kamala Rai, AGS Renu Rai र ट्रेजररमा चाहिँ वन्दना थापा र सम्पूर्ण जति पनि आइसिडिएस कर्मीहरू छ उनीहरू चाहिँ एक्जिक्युटिभ मेम्बर र यसमा हाम्रो एडभाइजर अनि के भन्छ चिफ एडभाइजर चाहिँ म आफू कमल सुब्बा बसेको छु र एडभाइजरमा चाहिँ दिलीप प्रधान, मोहन बर्देवा, सित छिरिङ लेप्चा, सचिन भोटिया र श्रीमती सुशीला गुरुङ।
मिरिक महकुमाको सौरेनी ग्राम पञ्चायत 1 अन्तर्गत विभिन्न ग्राम संसदहरूमा भइरहेको तथा हुन गइरहेको विभिन्न योजनाको सरकारका कार्यहरूबारे आज हिल टिएमसी अध्यक्ष एलबी राईले पञ्चायत कार्यालयमा पुगी जानकारी लिएका छन्। राईले ग्राम पञ्चायत क्षेत्रमा भइरहेको विकास कार्य लगायत अन्य सरकारी योजनालाई जनहितमा लागू गरिनुपर्ने बताउँदै ग्राम पञ्चायत क्षेत्रका नागरिकहरूले सुविधा प्रदान गरिनुपर्ने कुरामा जोड दिएका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट।
आज के विषयमा चर्चा भयो?
विषय चाहिँ यो थियो कि मतलब हाम्रो कतिवटा मतलब अब कमी कमजोरीहरू थियो होइन, यो कोरोनाले गर्दाखेरि कतिवटा काम कुरोहरू यहाँनिर छोडेर गएको थिए, बर्खा मास आयो र यो विषय लिएर हाम्रो मतलब ग्राम पञ्चायतबाट के के सहयोग हुन्छ यसको निम्ति हामी यहाँनिर प्रतिनिधिहरू लिएर आज विशेष गरी यहाँको सेक्रेटरीसँग भेटघाट गर्नुको लागि आएको मात्र हो। र आगामी आउने दिनमा मतलब हामीहरू ग्राम पञ्चायतलाई मतलब कोअपरेसन गरेर चल्ने, हाम्रो पार्टीले पनि कोअपरेसन गरेर चल्ने, उहाँहरूले पनि कोअपरेसन गर्ने, मतलब त्यही विषय लिएर बातचित भयो। कतिवटा कुरो मतलब यहाँनिर जब कार्डको समस्याहरू आयो, 100 डेजको कामहरूको समस्याहरू थियो र यो कतिवटा मतलब अब यो अहिले डिजास्टर म्यानेजमेन्ट डिजास्टर उस भइरहेछ, यो कुरोको समस्या थियो र यो कुरोहरू बसेर आज हामीले यहाँनिर पूर्ण रूपले चाहिँ मतलब यसको छलफल गरेर एउटा निष्कर्षमा आएको छौँ र हामीहरू एउटा मिलेर काम कुरो गर्नेमा एउटा निष्कर्षमा चाहिँ आज आइपुगेको छौँ।
गोजामुमो 33 नम्बर समष्टि र थाना डाँडा चालक एसोसिएसनको संयुक्त पहलमा आइतबार नोबेल्टी परिसरदेखि थाना डाँडा परिसरसम्म सेनिटाइजेसन गर्ने कार्य सम्पन्न गरिएको थियो। कार्यक्रममा कार्यकारी समष्टि अध्यक्ष बर्दिन लेप्चा, महासचिव हेमन्त खवास, युवा सभापति पेम्बा शेर्पा, जिल्ला समिति सदस्य सुरेन छेत्री अनि राहुल तिरुवाको उपस्थितिमा सम्पूर्ण दोकानपाट, मूल बाटो अनि फुटपाथ आदिमा कीटनाशक पदार्थ छिर्काउ गरिएको थियो।
विशेष गरेर कालेबुङमा फेरि कोरोना पोजिटिभ केस भेटिएपछि महामारी फैलिन नदिन साथै लोकल गाडीबाट गाउँ आवत जावत गर्ने मानिसहरूलाई सङ्क्रमण फैलिन नदिन यसरी सेनिटाइजर गरिएको सभापति बर्दिन लेप्चाले बताएका छन्।
प्रणय, यो सटर हिर्काइदेऊ न। यता यता यता, यो सटर हिर्काउनु।
धन्यवाद है। हुन्छ। ठुलो कुरो यो गर्नु त ठुलो हो नि त हौ, होइन?
Thank you. तिम्रो जाउँ।
यो सलिक गरौँ।
दिदी यसो ठाडो हिर्काउनु। जाउँ।
आज 33 नम्बर समष्टिका सबै कार्यकर्ता मिली थाना डाँडा एसोसिएसन, ड्राइभर एसोसिएसन चालकवर्गसँग मिलेर हामीले नोभेल्टीदेखि लिएर थानासम्म हामीले आज सेनिटाइज हामी गऱ्यौँ। आज किन गऱ्यौँ त भन्दाखेरि चाहिँ यो थाना डाँडामा यो सबै जति पनि ड्राइभरहरू छ, यो सबै 33 नम्बर समष्टिकै भित्रका ड्राइभरहरू छन्। कमसेकम यिनीहरू 100देखि एबोभ ड्राइभरहरू प्रायः यहाँनिर चालकवर्गहरू छन्। तर तसर्थ यहाँ प्रायः प्रायः नै यस ठाउँमा चाहिँ हाम्रो त्यहाँ समष्टिकै मान्छेहरू यहाँ आएर यहीँ झर्छन्, चिया खाजा पनि यहीँ खान्छन्। र यो इन्ट्रान्स, यो एउटा कालेबुङको यो इन्ट्रान्स पोइन्ट पनि हो। फर्स्ट भनौँ इन्ट्रान्स पोइन्ट, I mean first बजार पस्नुको फर्स्ट यो एउटा फर्स्ट स्टेप हो। तसर्थ यहाँनिर हामीले धेरै सोच्यौँ र आज हामीले चालकवर्गसँग मिली यहाँ सेनिटाइज गरी र हाम्रो 33 नम्बर जनताहरू पनि, जति 33 नम्बर जति पनि बासिन्दाहरू पनि गाडीमा चढ्दा अलिक जुन आतङ्कित भएको थियो र त्यसलाई आतङ्कितलाई अलिक सामान्य बनाउने हेतु आज हामीले यो कार्य गरेका हौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। राज्यमा आगामी 23, 25 अनि 29 जुलाईको दिन पूर्ण लकडाउन हुने पश्चिम बङ्गालका गृह सचिवको घोषणा। साथै कन्टेनमेन्ट जोनहरूमा पनि 31 जुलाईसम्म हुने लकडाउन। कोरोनाको कहर अहिले धेरै बढेको कारण पहाडमा पनि पूर्ण लकडाउन जरुरी रहेको गोजमुमो अध्यक्ष विनय तामाङको भनाई। दार्जिलिङका विधायक निरज जिम्बाको बयानको गोजमुमो अध्यक्ष विनय तामाङले गरे खण्डन। विधायक निरज जिम्बा उमेरले सानो अनि राजनीतिमा अपरिपक्व भएको कारणले यस्तो बोली पठाएको तामाङको भनाई। यस वर्षको शहीद दिवस कार्यक्रम सामान्य रूपमा पालन गरिने गोजमुमो कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन बी खनालको जानकारी। विधायक निरज जिम्बाले सिक्किमे जनताबारे दिएको बयान दुःखपूर्ण र दुर्भाग्यपूर्ण रहेको प्रवक्ता भुवन बी खनालको भनाई। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङले जनायो कालेबुङका पत्रकारहरूलाई कोभिड वारियरको रूपमा सम्मान। 40 नम्बर समष्टि अन्तर्गत सम्पूर्ण आशाकर्मीहरूलाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा पेदोङमा सभा सम्पन्न। अनि विभिन्न ग्राम सांसदहरूको योजनाबारे जानकारी लिन हिल टिएमसी अध्यक्ष एलबी राई पुगे मिरिक पञ्चायत कार्यालय। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ।
सधैँ सम्झनुहोस्, Med Care Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु, स्किन स्पेसलिस्ट, तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफरेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् Meat and Eat Family Restaurant. यहाँ डाइनिङ, डोरस्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ chicken items, fried chicken, grilled chicken, grilled spicy drumsticks, chicken bucket, flaming wings, cheesy fries, pizza, sandwich, बर्गरको different varieties अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् Meat and Eat, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. Contact number 9748978277 अनि 6295999101.
Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait. Apply now and get a rocket start in your career.
Manappuram Finance Limited अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू Diploma in Software Application, Diploma in Financial Accounting, Certificate in Tally, Advance Basic, C++, HTML, Java लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। वेबल Computer Training Centre, Doctor Mallik Nursing Home नजिक, 10 माइल, कालेबुङ। आइएलएनएफएस चित्रभानु कालिम्पोङ अनि आइएलएनएफएस दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, एफएनबी, टिआइटिपी अन्तर्गत एएनएम, जिएनएम, बिएससी अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै Assistant Electrician class 8 pass, Customer Care class 10 pass, डेरी फार्मिङ अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै IL&FS Chitrabhanu र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि IL&FS दिशा सेन्टर, जहाँ assistant electrician, customer care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115। Eye Care Clinic, opposite David Gas, Kalimpong. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। मा भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिडकी र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Shed, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईँहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै Inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552 255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552 255888.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 80692 1913.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR Cable, Havells, Anchor Finotes, Gold Medal Switch, Filonex wire, Philips fan, Jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको
व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।
St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc.
We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.